प्रधानमन्त्री हुनको लाइनमा रहेछन्। प्रधानमन्त्री भोलिपछि प्रधानमन्त्री भएपछि कहाँ खोज्न जाने? महानगरपालिकामा त तपाईँहरू छिर्न पाउनुहुन्न यार, सिंहदरबारभित्र तपाईँहरू छिर्न पाउनुहुन्छ? भोलिपर्सि कार्ड बनाउनुपर्छ, धेरै गाह्रो छ। मान्छे प्रधानमन्त्री, देशको प्रधानमन्त्री हराएको सूचना टाँस्नुपर्छ सडकको भित्ता भित्तामा। यो एउटा भूगोल मात्र होइन यो नेपाल त, तपाईँ हाम्रो त सबै थोक यही नेपालको लागि छ नि त। यो नेपाललाई कसरी जोगाउनुपर्छ, कुन बाटोमा डोर्याउनुपर्छ, यो नेपाललाई कुन अवस्थामा लानुपर्छ भनेर अब चाहिँ वार्ता गर्ने कुरा हो नि त। केही आबुई साबुई हुँदैन, कसले आउने? अमेरिकन आउँछन्, चाइनिज आउँछन्, कोरियन आउँछन्, के नआउने अर्का देशमा? यो त हाम्रो हो देश हो, यहाँ त आउने भए राजा आउँछन् होइन। संविधान संशोधन गर्न पर्ने कुराहरू अब कसरी गर्ने पर्ने कुराहरूमा बहस गरौँ बरु। यसो किताब अस्ति हेरेर पढेको थिएँ कि अलिअलि, यसो हेरे 300-400वटा पाना रहेछ, के अरे धारा सारा रहेछ, उपधारा के के भन्ने हुँदो रहेछ है, मलाई चित्तै बुझेन। अनि त्यसपछि अर्को एउटा किताब पनि किनेर पढेँ, त्यो एउटा किताब छ नि नेपाल गणतन्त्रबाट स्वतन्त्र भन्ने किताब पनि पढेँ कि, सबै थोक त्यसमै रहेछ कि। शिक्षा नीति के हो, स्वास्थ्य नीति के हो, देशलाई कसरी एकतामा लाने, जाओस् न नेपालमै लान पर्ने छ। नेपालमा दुई चारवटा मान्छे, 2-5 हजार मान्छे त यहाँबाट सिधै आएर लिएर जानुपर्ने छ। अमेरिकाले लग्यो भने लैजाओस् न, केपी ओलीलाई आएर उठाएर लिएर गएर हामीले किन पिर त लैजा। केपी ओली, प्रचण्ड, यो शेरबहादुर भने त यो यमराजले लानुपर्ने मान्छे होइन, अमेरिकाले लगे त बरु धन्न खुसी हुने कुरा हो। हो कि यो अर्काको चेन्ज त नगरौँ न। यो नेपाल कस्तो हुनपर्ने हो, यो नेपाल के का लागि बनाएको, यो नेपालको बाउ को हो? पृथ्वीनारायण शाह होइन? सबैभन्दा अन्यायमा परेको छ। मैले नबुझिकन बोले होइन हो, बुझेर बोले हो। बिचरा यो नयाँ भनाउँदाले झन् बेकुफ बनाएर मान्छेलाई एउटा घाइतेलाई लगेर समानुपातिकमा हाल्दा हाल्दैछ। मेरो घाइते साथीहरू पनि कुदिरहेछन्, नयाँले त 100% यहाँ संसार ल्याउँछ, जित्छ, टिकट दिएदेखि नि हुन्थ्यो भनेर सुई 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 गरेर कुदिरहन्। अस्ति म बालेनसँग भेट भएकै हो के, बालेन्द्र दाईसँग। बालेन्द्र शाहले पो चाहिँ अब एउटा युथ लिडरको चाहिँ क्याप्टेन जस्तो मान्छेले आएर चाहिँ महानगरपालिकाको मेन सबैको हाई हाई होइन, उहाँले बोलाउनु भएको कुरामा त हामी त जानै पर्यो। सम्पूर्णलाई नमस्कार, म जेन्जी घाइते सुरेन्द्र जङ थापा। मैले यहाँ लामो समयदेखिबाट हरेक व्यक्तिहरूको कुरा सुन्दै आएँ, सुने, कतिपय कुरा चित्त बुझेको छ, कतिपय कुराहरू चित्त बुझेको छैन, तर आफ्नो आफ्नो धारणा हो, राख्न पाउनुहुन्न छ होइन। तर सबै ठाउँमा चाहिँ म जान्छु कि जहाँ पनि जान्छु यसो कुरा हुन्छु। मैले थोरै मान्छेबाट चाहिँ यो यस्तो तरिकाले अगाडि बढौँ, यो चाहिँ निकास हो भनेर भनेको सुन्छु कि। जस्तै ध्रुव दाईले जहाँ जानुहुन्छ यो चाहिँ निकास हो है भन्नुहुन्छ, अर्को आउँछन् यस्तो दलदलमा फस्या छ, उस्तो दलदलमा फस्या छ भनेको छ, झन् हामीलाई अत्याइदिने हो कि। यो नेपालमा सबैभन्दा बढी पीडित कोही छ भन्दाखेरि त्यो हामी छौँ अहिले, अरू कोही पनि छैन कि, सबैजना छ। यो नेपाल त एउटा स्वाभिमानी देश मात्र होइन नि त, यो त तपाईँ हाम्रो हरेक मनमुटुमा, हरेकको मनमुटुमा एउटा राम्रो गुन्जिने धुन हो नि त। यो त यो एउटा भूगोल मात्र होइन यो नेपाल त, तपाईँ हाम्रो त सबै थोक यही नेपालको लागि छ नि त। यो नेपाललाई कसरी जोगाउनुपर्छ, कुन बाटोमा डोर्याउनुपर्छ, यो नेपाललाई कुन अवस्थामा लानुपर्छ भनेर अब चाहिँ वार्ता गर्ने कुरा हो नि त। दलदलमा फस्यो, दलदलमा फस्यो, दलदलमा फस्यो, कहाँ फस्यो दलदलमा? फस्या छैन, दलदलमा फस्दैन, हामी जिउँदैछौँ नि त। यहाँ दुई चारवटा गोली खाएर फेरि लड्न तयार भइसक्यो हामी। तपाईँहरू दलदलमा फस्यो आबुई भनेर हुन्छ, केही आबुई साबुई हुँदैन। कसले आउने? अमेरिकन आउँछन्, चाइनिज आउँछन्, कोरियन आउँछन्, के नआउने अर्का देशमा? यो त हाम्रो हो देश हो, यहाँ त आउने भए राजा आउँछन् होइन। संविधान संशोधन गर्न पर्ने कुराहरू अब कसरी गर्ने पर्ने कुराहरूमा बहस गरौँ बरु जो होइन। संविधान भन्ने कुरा पनि यो मैले यसो किताब अस्ति हेरेर पढेको थिएँ कि अलिअलि, यसो हेरे 300-400वटा पाना रहेछ, के अरे धारा सारा रहेछ, उपधारा के के भन्ने हुँदो रहेछ है, मलाई चित्तै बुझेन। अनि त्यसपछि अर्को एउटा किताब पनि किनेर पढेँ, त्यो एउटा किताब छ नि नेपाल गणतन्त्रबाट स्वतन्त्र भन्ने किताब पनि पढेँ कि, सबै थोक त्यसमै रहेछ कि। शिक्षा नीति के हो, स्वास्थ्य नीति के हो, देशलाई कसरी एकतामा लाने, हरेक कुरा एकता नै बल रहेछ के सबै थोक त। आज हामी के छ, काङ्ग्रेस भनिरहेछौँ, कोही कोही एमाले भनेर कुदिरहेछौँ, कोही माओवादी भनेर कुदिरहेछौँ। अनि अहिले त हुँदा हुँदा त्यो अमेरिकाले त्यो उडाएको थियो नि कुन देशले दाइ, त्यो देश, त्यसको पो पिर मानेर बसिरहन् नेपालीहरू, त्यसको पो पिर मानेर उहाँ गएर लडाइँ गरिरहेछन्, ए किन मार्या, यस्तो किन गरे, ए लैजाओस् न, नेपालमै लान पर्ने छ। नेपालमा दुई चारवटा मान्छे, 2-5 हजार मान्छे त यहाँबाट सिधै आएर लिएर जानुपर्ने छ। अमेरिकाले लग्यो भने लैजाओस् न, केपी ओलीलाई आएर उठाएर लिएर गएर हामीले किन पिर त, लैजाओस्, एउटा चोर लान्छ के भयो र, लैजाओस् न त। केपी ओली, प्रचण्ड, यो शेरबहादुर भने त यो यमराजले लानुपर्ने मान्छे होइन, अमेरिकाले लगे त बरु धन्न खुसी हुने कुरा हो। हो कि यो अर्काको चेन्ज त नगरौँ न। यो नेपाल कस्तो हुनपर्ने हो, यो नेपाल के का लागि बनाएको, यो नेपालको बाउ को हो? पृथ्वीनारायण शाह होइन? अब पृथ्वी पद पढ्ने हो कि पृथ्वीनारायण शाहले जे जे भन्नुभएको छ, जे जे उपदेश दिनुभएको छ त्यही उपदेशको मार्गमा लाने हो। अब यहाँ संविधान ड्राफ्ट गर्ने कुरा पनि भएको थियो। ध्रुव दाइले हुँदै यो चाहिँ अब त्यो संविधान ड्राफ्ट चाहिँ गर्नै पर्छ, गर्नै पर्छ। त्यो ड्राफ्ट चाहिँ फेरि पृथ्वीनारायण शाहकोले दिनुभएको दिव्य उपदेश हुनुपर्छ। हो, सबैभन्दा अन्याय परेको छ। मैले नबुझिकन बोले होइन हो, बुझेर बोले हो। पार लाग्दैन। ए यहाँ जो गए पनि, रवि गए पनि, बालेन गए पनि, जो आए पनि चुनाव त गऱ्यो भने झन् खतमै हो। हेर्नु, हाम्रो माग त तुल्यो नै। यत्रो आन्दोलन छ, 78 जना मान्छे मरेका छन् है। बिचरा यो नयाँ भनाउँदाले झन् बेकुफ बनेर मान्छेलाई एउटा घाइतेलाई लगेर समानुपातिकमा लगेर हाल्दैछ, खसारिएको 9 नम्बरमा हाल्दैछ। अब त्यो पर्छ त समानुपातिको लिस्टमा। अर्को एउटा शहीद परिवारको आमालाई फकाइ फकाइ लगेर हाल्दैछ बिचरा, महिला के के खसारिया महिलाको 5 नम्बरमा लगेर हाल्दैछ बिचरा, पर्छ त। मान्छे चाहिँ समानुपातिकमा नाम आयो, अब चाहिँ म चाहिँ सांसद बन्ने भनेर कुदिरहेछन्। मेरो घाइते साथीहरू पनि कुदिरहेछन्। नयाँले त 100% यहाँ संसार ल्याउँछ, जित्छ, टिकट दिएदेखि नै हुन्थ्यो भनेर सुई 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 गरेर कुदिरहन्। अस्ति म बालेनसँग भेट भएकै हो के, बालेन्द्र दाईसँग। त्यहाँ गएर अरू के कुरा गरेँ थाहा छैन, हामी 20-25 जना घाइते गएको थियौँ। त्यसपछि गएर भन्यौँ कि हामीले तपाईँको स्ट्याटसमा आन्दोलनमा म आएको हो, यो कुरा ध्रुव सत्य हो। त्यो बेला फेसबुक थिएन, केही थिएन, कस्तो थिएन, उहाँले स्ट्याटस हानिदिनु भएछ होइन, टिकटकमा त्यही आयो। अब बालेन्द्र शाहले चाहिँ अब एउटा युथ लिडरको चाहिँ क्याप्टेन जस्तो मान्छेले आएर चाहिँ महानगरपालिकाको मेन सबैको हाई हाई होइन, उहाँले बोलाउनु भएको कुरामा त हामी त जानै पर्यो आन्दोलन त भनेर कहाँ गएर तिग्रा मासु सुटिन ताली पुलिसले गोली हान्थ्यो होइन। न एकचोटि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्थ्यो, न के भन्थ्यो, कहाँ हरायो हरायो बेपत्ता। अहिले ऊ प्रधानमन्त्री हुनुको लाइनमा रहेछन्। प्रधानमन्त्री भोलिपर्सि प्रधानमन्त्री भएपछि कहाँ खोज्न जाने? महानगरपालिकामा त तपाईँहरू छिर्न पाउनुहुन्न यार, सिंहदरबारभित्र तपाईँहरू छिर्न पाउनुहुन्छ? भोलिपर्सि कार बनाउनुपर्छ, धेरै गाह्रो छ। मान्छे प्रधानमन्त्री, देशको प्रधानमन्त्री हराएको सूचना टाँस्नुपर्छ सडकको भित्ता भित्तामा। अनि त्यसपछि गएर कुरा गरी, दाइ हामीलाई त अन्यायमै पऱ्यौँ, हाम्रो त माग पुरा नै भएको छैन, यो चुनाव चुनाव भन्छ, वास्तवमा हाम्रो यो चुनावको लागि चाहिँ आन्दोलन भएको होइन भनेपछि उहाँले के भन्नुभयो भने तिमीहरूको आन्दोलनले गर्दाखेरि यो चुनाव अहिले हुन लागेको होइन, यो चाहिँ संसद नभएर चुनाव हुन लाग्यो भने। ए दाइ त्यसो भए त त्यो बेला चाहिँ किन पार्लियामेन्ट चाहिँ यो विघटन गर भनेर भने त भनेर भने त्यो मेरो सुरक्षा, मेरो आफ्नो व्यक्तिगत धारणा हो रे। त्यसो भए नेपाल सरकारसँग हामीले 10 बुँदे माग सम्झौता जुन गरेको छौँ नि, त्यो सम्झौतामा त अब चुनाव भइहाल्यो, तपाईँ प्रधानमन्त्री हुने भइहाल्नु भएछ है, त्यही सपना बोकेर हिँड्नु भएको रहेछ। ल सिग्नेचर गरेर तपाईँहरूलाई यो काम माग चाहिँ हाम्रो माग भयो, हामी पुरा गरिदिन्छौँ नि त भनिदिनु नि त भने ग्यारेन्टी छैन अरे। अब बहन भयो त, यो गरे नि ग्यारेन्टी छैन, त्यो गरे नि ग्यारेन्टी छैन, अर्को गरे नि ग्यारेन्टी छैन, त्यो भने पनि ग्यारेन्टी छैन, हाम्रो योगदान त भाडमा जाएगा उसको लागि। अनि उसको लागि प्रधानमन्त्री बनाइदिन्छ, नेपाली जनताले भोट हालिदिनु पर्ने। के को आधारले भोट हाल्ने? क्रेजकै आधारले भोट हाल्ने भए हाल्नुहोस्, हाल्नुहोस् क्या हाल्नुहोस्, हेरौँला के गर्दो रहेछ हामी पनि। अर्को रवि लामिछानेको चर्चा, बिचरा 8-9वटा मुद्दा यार मिलाउन सकेको छैन आफ्नै केस। अब देश कसरी बनाउँछ? उही गृहमन्त्री हुँदाखेरि ऊ आफूले आफूलाई बचाउन नसके होइन, अब देश बचाउँछ। एकचोटि आएर चाहिँ बोल्यो जेन्जी घाइतेको बारेमा, जेन्जीहरूको बारेमा, माग मुद्दाको आन्दोलन के का लागि भएको थियो? एउटै व्यक्तिदेखि के मैले यो आन्दोलनमा एउटै व्यक्तिदेखि जो स्वतन्त्र रूपमा देशलाई माया गर्थ्यो त्यो बिचरा मिराज ढुङ्गाना, उसले चाहिँ माया गर्ने नै हो रहेछ, ऊ नेता बन्नलाई आएको चाहिँ होइन रहेछ। अरू त रासोपाले कतिखेर बोलाएर चाहिँ टिका लाउँछन् भनेर पुरा लाइन हेरेर कुद्नलाई रेडी छन् बा। जेन्जीहरू त सबै पार्टीमा छन् अहिले त, स्वतन्त्र देशको लागि बोलिदिने मान्छे नै छैन के। अनि यो पाराले यो चुनाव गरेर यत्रा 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 टिका टुक्रा टुक्रा ल्याएर अनि देश हुन्छ बन्छ, अब देशले चाहिँ के के न गर्छ भन्ने साथीहरू के सोचका? यिनीहरू माओवादीले भात खुवाएका होलान् कि, यिनीहरूलाई काङ्ग्रेसले भात खुवा होलान् कि, एमाले भात खुवा होलान् कि? केही हुँदैन, चुनाव हुँदैन। जब आन्दोलनको मर्म जब बुझिँदैन तबसम्म चुनाव हुँदैन, अरू कुरा भाडमा जाएगा। देश बनाउनको लागि चाहिँ यति कुरा चाहिँ हो, सबै नेपाली जनताले एकचोटि पृथ्वी पढ्नै पर्छ, पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश मान्नै पर्छ। तपाईँहरूले एकचोटि पृथ्वी पढ्नु न, तपाईँहरूले आज बोलिरहनु भएको कुरा छ नि, ए फलाना देशले यो गर्यो, फलाना ढिसाना देशले यो गर्यो, फलाना मान्छेले यो गर्यो, ओ ढिसाना मान्छेले यो गर्यो। पृथ्वीनारायण शाहले त्यो 250 वर्ष अगाडि सोचिसकेका छन् सबै कुरा, 250 वर्ष अगाडि। एकचोटि पढ्नुहोस् त, अध्ययन छैन, यसो भिडियो हेऱ्यो, कुद्यो, अनि अर्कालाई गाली गर्यो, कमेन्ट गर्यो, अब बेलुका रासोपा र बालेनको बारेमा बोल्यो, अब कतिजनाले आएर दिने हो ठेगान छैन। सत्य यथार्थमा बोलेर गर्नुहोस् के, देश खाल्टामै जान्छ, साँच्ची नै हो। अब पनि मिलेन भने, एकता भएन भने खाल्टामै जान्छ देश। शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले हार्दैनन् कि यिनीहरूले चुनाव। यिनीहरू आएपछि यिनीहरूले संविधान संशोधन गर्न नि खुली त हो, उयो दिँदैन है, अर्को गर्न दिँदैन, त्यसलाई त जसरी पनि खाल्टा हालिदिँदै थियो नि यिनीहरूले। अनि हामी चाहिँ वर्ष वर्षमा एउटाले आन्दोलन गरिदिन्छ, जाने युद्ध गर्ने, एउटाले ब्ल्याङ्क ढोकिदिन्छ घाइते, अर्कोले यता आन्दोलन गर्छ, फेरि कुदेर जानु पऱ्यो नि त, राष्ट्रको लागि त जानु पऱ्यो हामी जस्तो मान्छे त है। म काठमाडौँको हरेक आन्दोलनमा गएको छु, हरेक आन्दोलन गरेर भाटो आएको थिएँ।
यसपालि मात्र गोली नै खाएको भनेको थिएँ, मारिदिइहाल्छ। न्याय त चाहियो नि त, त्यो न्यायको लागि बोलौँ न यार, सबैजना नेपाली जनताले एकचोटि बोलौँ न ल। होइन ठिक छ, हामीलाई त केही राहत मागेका छैनौँ नि त, हामीले त आफ्नो अधिकार न्याय माग्ने त हाम्रो अधिकार हो नि त। त्यसमा साथ सपोर्ट गर्ने त तपाईँहरूको धर्म होला नि त। तपाईँहरूको कानुन ठुलो कि संविधान ठुलो कि अहिलेको संविधान ठुलो कि अहिलेको राष्ट्रपति ठुलो कि तपाईँहरूको धर्म ठुलो भन्नुहोस् न। यो राष्ट्रपति त चोरै हो के, ए भागेको होइन अति, अनि यस्ताले राज्य जोगाउँछ? हेर्नुहोस् ढुक्कताले भन्नुहोस्, देश चलाउने तिनवटा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यो कसले चलाएको? नेपाली जनताले चलाएको हो नि त। अमेरिकाले चला भनेर भन्छ, के अरे इन्डियाले चला भन्छ, तिनीहरूले ल्याएर चलाइदिया त होइन नि त। त्यो जनमा त जला त नेपाली हो नि त, त्यो नेपाली त त्यसमा रुष्ट रहेछ नि त। अनि देश जोगाउने संस्था चाहिँ दुईवटा संस्था हुन्छ कि, एउटा आर्मी, आर्मीले त गरेकै हो, अनि अर्को संस्था चाहिँ नेपाली जनताले त होइन, बिचरा त्यो काङ्ग्रेस एमाले माओवादीले रातारात फाल्थ्यो। अब त्यो संस्थालाई नबुझ्ने हामीले राज संस्था पुनर्स्थापना गरौँ, सबैजनालाई एकता गरौँ होइन। संविधानमा पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश के हो त्यसलाई माटो सुहाउँदो भूमिका निर्वाह गरौँ, काम गरौँ। तपाईँ हामी सबैजना मिलौँ न। ए हामीलाई किन चाहियो अमेरिका जस्तो देश, हामीलाई किन चाहियो बेलायत जस्तो देश, हामीलाई किन चाहियो हेलिकप्टर, किन चाहियो फाइटर प्लेन, हामीलाई किन के चाहियो? हाम्रो सम्पदा के हो? हाम्रो देश त गौतम बुद्ध जन्मेको देश हो नि त। यहाँ त आन्दोलन सान्दोलन हुनै पर्दैन। अहिले त यहाँ त सबैजना शान्ति हुनुपर्ने, शान्तिको प्रतीक जन्मेको देशमा आन्दोलन र झगडा र किचलो भन्दा छैन। बिचरा गौतम बुद्ध रोइरहने यार स्वर्गमा बसेर। एकचोटि सबैजना एकतामा जाउँ न, बनाउँ न दाइहरू जस्तो अग्रज अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले भनेको यस्तो राम्रोसित बुझाएन होइन। त्यो गर्दा गर्दा अघि एकजना दाइले होइन भनिहाल्यो, यो संविधानलाई त म बाउ पूजा जस्तो पुज्ने हो कि राज संस्थालाई चाहिँ सोच्न पर्ने हो। किन सोच्नु पर्यो? सोच्नै पर्दैन। यो देश जोगाएको जसले जोगाएको हो नि त्यसले नै बचाउँछ सधैँभरि। यो देश जोगाउनेको लास्टमा अग्रपन्थीमा को हुन्छ थाहा छ? अग्रपन्थीमा राजा नै हुने हो कि, साझा व्यक्ति चाहियो कि एउटा, नत्र खाल्टै हालिदिने रहेछ यिनीहरूले त। अस्ति हेर्नु त सेनाले अलिकति मात्र तत्बेदल गर्दै भए त तपाईँ हामीले त केही पनि गर्न नमिल्ने। आइएनजिओ एनजिओ बारबारा सिद्ध्याउने होइन रहेछ त यो बारबाराले। यो आइएनजिओ भनेको कस्तो हुँदो रहेछ हेर्नुहोस्। डाक्टर सञ्जु रोहित वास्तवमा हेर्दाखेरि नराम्रो मान्छे हो त, हेर्दाखेरि नराम्रो मान्छे हो त? होइन नि त। त्यहाँ आएको फन्डिङहरू हेर्नु त, यो सरकारै बारबाराको हो के। मैले प्रधानमन्त्री कार्यालयमा सबभन्दा पहिला सुरु गरेर प्रधानमन्त्रीलाई भेट्दाखेरि तिमी बारबाराबाट बनाएको हौ, तिमी छोड, यो देशलाई चाहिँ राज संस्था चाहिन्छ जोगाउनको लागि, म त्यो राज संस्था माग्न लागेको भनेर भने। सुशीला आमा ठुलो ठुलो हेरेर बस्नुभयो। महाबली पुनले चाहिँ अलिक बुझिहालेछ हत्त न पत्त होइन, उसले चाहिँ होइन यो भाइले के भन्छ, राजा पो भन्छ भनिहाल्नु। उहाँको जवाब फेरि कडा खालको हुन्छ क्या। साँच्ची हो, म पागल होइन नि त। म एकचोटि हेर्नुहोस् न, म राजावादी होइन कि, पहिल्यैदेखिबाट कहिले पनि छैन कि। मलाई राप्रपाले ल्याइदिएको राजा पनि चाहिँदैन, हाम्रो जजमान गुरुङज्यूले ल्याइदिएको राजा पनि चाहिँदैन, अर्को साई शक्ति नेपाल भन्छ के के शक्ति चाहिँदैन कि। श्रोता नेपालीले ल्याएको राजा चाहिन्छ कि, निस्वार्थ भावनाले। राजाले साँच्चीकै एकचोटि इतिहास पढ्नुहोस् त, तपाईँलाई मोनिपुलेट गराइदिएको छ होइन, एकचोटि यथार्थ बुझेर पढ्नुहोस् के इतिहास। राजाले कहिले पनि नराम्रो गराएनन् कि होइन। राजाको पालामा त ध्रुव दाई उहाँहरू जस्तो जस्तो दिव्य दिव्य व्यक्तिहरू चाहिँ अगाडि हुन्थे कि, काम गर्न सक्थे। अहिले पाल्न सक्छन्? बिचरा सोच विचार देश बनाउनु जोस जाँगर यति छ, अब यो संविधानले गर्न देखाएन। अस्ति सिंहदरबारमा छिरेको थिएँ होइन, एउटा कर्मचारीले यसो मन्त्री भेट्न पऱ्यो, एउटा अलिकति सानो काम थियो भेट्न गएको, कर्मचारीले त रोकिदियो क्या, अस्तिको आन्दोलनमा तपाईँको घर मैले बिर्सेछु है भनेर भने, अनि त्यति बित्तिकै छिरायो। वास्तवमा चोरै भनेको त कर्मचारी पनि हो कि। अस्ति म मन्त्रीको मात्र होइन कि एक दुईवटा कर्मचारीको घर किन गएनन् कि, 24 गतेका को को गएको थिए यार, कर्मचारी घर चिनेको थिएन। यो देश बिगार्ने भनेको त कर्मचारीले हो, पहिलो कर्मचारी हो। नेता त यसै चोर उसै चोर, तिनीहरूलाई त मान्छे भाँडो किन भन्नु। अर्को दोहोरो चोर भने त जनता के, ट्याक्क चुनाव आएपछि कसले काँचो मासु कहाँ पकाउँछ, कुन चाहिँ काल्नामा गएर चाहिँ मासु पाकिरहेछ कुखुराको राँगाको, कहाँ रक्सी सोलो अलिअलि दिन पाउँछ, जानी खानी। अहिले चुनावमा जानुहोस् त ल, रासोमा नयाँको अहिले कति क्रेज छ, ए सब आउँछ भने यी आउँछ, आउँदैन। नेपाली जनता कस्तो हुन्छ मलाई थाहा छैन, म त्यो गाउँमा हुर्किएर त्यही गाउँमा बढेर होइन चुनावमा भोट गर्नु गयो भने ए मेरो त यसपालि सबलाई दिने हो, नयाँलाई दिने हो, नयाँलाई भन्छ। लास्टमा त उनीहरूले त्यो चुनावको त्यो ठ्याक्क भोट हाल्ने बेला चाहिँ ओहो मैले 30 वर्ष दुःख गरेँ पार्टी हुँदैन हुँदैन भन्छ, झ्याप्पा हाल्छ। नेपालीहरूको नुनको सोझाएको छन् कि। त्यही भएर यो देशमा सबैजनाले परिवर्तन चाहेका छन् होइन, सबैजनाले परिवर्तन चाहेको छु। त्यो परिवर्तनको एउटै मात्र बाटो देखायो भने मैले पृथ्वी पद हो, सबैलाई चेतना भया। जय देश।